अहिले हेर्नुहोस् त सेयर बजार, मैले सेयरमा पैसा नहाल भनेको होइन। सेयर बजार सबैभन्दा नराम्रो, सेयरमा हाले मान्छे सबै झुन्डिएर मर्छन्। अब
60 लाख जनाको लगानी छ सेयर मार्केटमा।
सेयरमा मैले सुरुदेखि भनेको नगर, नगर, सेयर डुब्छ, यस्तो सरकार। तपाईँलाई म भनौँ एउटा कुरो, वाइडेनले के भनेको थियो भने एउटा ब्याङ्क डुब्यो नि,
हजुर,
कोनि के ब्याङ्क डुबेको थियो क्या, सिलिकन ब्याङ्क डुबेको थियो नि अमेरिकामा। त्यतिखेर वाइडेनले के भने एउटा ब्याङ्क डुब्यो, अमेरिका डुबेको छैन। हो, त्यस्तो सरकार चाहिन्छ अनि पो सेयर बजार चल्छ त। यहाँ गयो जनताको पैसा।
सेयर मार्केट यसरी डुब्नुको मुख्य कारण र मुख्य व्यक्ति को हुँदै?
16 जना मारवाडी, 10 जना नेपाली बिचौलियाहरू,
तिनीहरूको कारणले नै ध्वस्त भएको।
उनीहरूले नै उतार चढाव गर्थे नि त। 1 रुपियाँको चिजलाई 100 रुपियाँ पुर्याउँथे उनीहरूले नै। अनि 1 रुपियाँको चिजलाई 100 रुपियाँ बनाएर आफ्नो बेच्थे, अनि त्यो चिज भएर किन्दैनथे, अनि 1 रुपियाँमा आउँथ्यो। सबै घर राखेर, जग्गा राखेर, ब्याङ्कबाट पैसा निकालेर भएभरको सागको मुठो, फर्सीको मुन्टो, फर्सीको गट्टु, घिउ, काँक्रा जम्मै बेचेर सेयर किनेको थिए विदेशबाट पठाएको पैसाले। अब जम्मैको रुवाबासी छ। अब यो सेयर त जीवनमा उठ्दै उठ्दैन यो सरकार हुन्छ।